नदी भने महाकाली नदी भने लिम्पियाधुराबाट निस्किने आउने नदी हो। अब यहाँ धेरै विवादहरू आइरहेछ अहिले। त्यो जग्गामा कसरी आयो, कसरी बसे हिन्दुस्तानीहरू आर्मी भन्दा अब राजा महेन्द्रको नाउँ मुछिया छ, प्रमाण छैन, हो होइन, अहिले बडो विवादास्पद छ, प्रमाण चाहिँ छैन। तर कीर्तिनिधि विष्ट प्रधानमन्त्री धेरै पटक हुनुभयो। एकपटक प्रधानमन्त्री भएको 2026 सालमा उहाँले इन्डियन चेकपोस्ट 18 ठाउँमा थिए उत्तरको सिमानामा, त्यो 18 ठाउँको चेकपोस्ट कीर्तिनिधिले हटाउनु भयो। तर कालोपानीको फौज हटाउनु भएन। अनि बुद्धिनारायणजी र म समेत भएको एउटा कार्यक्रममा हामीले सोध्यौँ, तपाईँले कालापानीको फौज किन नहटाएको भनेर कीर्ति बाबुलाई सोद्धाखेरि कीर्ति बाबुले भन्नुभयो मलाई थाहा भएन, मलाई कसैले भनेन। अनि मैले ठाडै भने तपाईँलाई थाहा नहुने तर्कसँग छैन, मुलुकको प्रधानमन्त्री हुने मान्छेलाई विदेशी फौज छ भनेको थाहा छैन भने त के तपाईँ अयोग्य हुनुहुन्छ, के तपाईँले ढाँट्नुभयो? दुईवटा मात्रै कुरा थाहा छैन कि योग्यता छैन प्रधानमन्त्री हुने, यति पनि थाहा नपाउने मान्छे कसरी प्रधानमन्त्री हुन्छ, अथवा थाहा छ तपाईँ ढाँट्नुभयो भन्नु। मैले त्यसरी भने, हाँसियो ओरियो। अनि उहाँले भन्नुभयो तपाईँले भने पनि हुन्थ्यो, बुद्धिनारायणले भने पनि हुन्थ्यो, त्यहाँ छ भनेर भन्नुभयो। 26 सालमा हामी उहाँलाई भन्ने हैसियतमा थिएनौँ, त्यो उचाइ र मोटाइ इत्यादि हुन्छ नि, भन्ने अवस्थामा थिएनौँ। र त्यसरी उहाँले हटाउँदाखेरि पनि हटेन भनेपछि मलाई लाग्छ राजा महेन्द्र मुखिया छन् छैनन्, अब त्यो प्रमाण छैन, तर समथिङ केही छ, नत्र त्यो कालापानीको फौज बसिरहनु पर्ने कारण छैन 18 ठाउँबाट अन्तखेरि हट्दाखेरि। यो मेरो तर्क हो, यो कति तर्कसँग छ त्यो तपाईँले हेर्ने कुरा हो। यो अवस्था र त्यहाँ त्यो चेकपोस्ट, इन्डियन चेकपोस्ट मातृका प्रसाद कोइराला प्रधानमन्त्री छँदा 2009 सालमा 9 सालबाट बस्या हो र त्यो 26 सालमा ती हटे। मातृका बाबु आउँदाखेरि बसेको, कीर्तिनिधि हुँदाखेरि हटेको। एउटा यसमा लिखत छैन, सुनेको आधारमा म राख्न चाहन्छु। कीर्तिनिधि विष्टलाई प्रो चाइनिज भन्ने चिनियाहरूले उहाँलाई अलि स्नेह गर्थे क्यारे। अब त्यो 18वटा चेकपोस्ट चिनको विरुद्ध थियो मेरो विचारमा। एउटा चेकपोस्टमा 20देखि 40 जनासम्म इन्डियनहरू हुँदा रहेछन्, अनि अलिकति हाम्रा पनि सेनाका मान्छे थोरै हुँदा रहेछन् र अलिकति निजामती कर्मचारी पनि हुँदा रहेछन्। त्यसो गर्दा चिनले सायद कीर्ति बाबुलाई उजुरी गर्यो होला,